भरतपुरमा बन्दै गरेको रोकिएको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण कार्य अगाडि बढ्छ, ढुक्क हुनुहोस् भनेर मैले खेलाडीहरूलाई हौसला दिनका लागि त्यो मैले एउटा चाहिँ स्ट्याटस लेखेको थिएँ। त्यो फेरि लेख्नका लागि मात्रै थिएन कि त्यो वास्तवमै रङ्गशाला बनाउने एउटा प्रक्रियामा हामी रात दिन अहोरात्र लागिराखेकै छौँ। अब यो बिचमा पनि अहिले पछिल्लो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू भइसके पछाडि मात्रै पनि पछिल्लो यो समय लगभग धेरै चरणमा हामी बैठकहरू बसेका छौँ यो विषयमा र महानगरपालिकाको तर्फबाट सबै चिजहरू यो अल्पत्र यो रोकिएको कामको एउटा नेतृत्व महानगरले लिएर यो समन्वय गर्ने काममा पनि हामी अगाडि बढिराखेका छौँ। पटक पटक बैठकहरू म काठमाडौँ जाँदा हरेक जसो पटक जाँदाखेरि म अब त्यो कुराको समन्वय गरिराखेकै छु र सायद अब आउने क्याबिनेट बैठकमा एउटा निर्णय हुन्छ भन्ने त्यो एउटा राम्रो एउटा सकारात्मक विषय थियो। त्यो विषयलाई अब पछि भइसकेपछि भनौँला कि भन्ने लागेको थियो। अब आज यो खुसियालीको दिनमा त्यो कुरा म बोलिदिन्छु भनेर म मात्रै त्यति मात्रै मैले एउटा सङ्केत दिन खोजेको हो। ढुक्क हुनुहोस्, केही दिनभित्र खुसीको खबर हामी सुन्न पाउनेछौँ भनेर। र सायद अबको क्याबिनेट बैठकमा एउटा निर्णय हुन्छ। यो जे कारणले यो रङ्गशाला रोकिएको छ त्यो समस्या र गाँठो जहाँनिर परेको छ त्यो गाँठो फुकाएर अगाडि बढ्नका लागि मार्ग प्रशस्त अबको क्याबिनेटले गर्नेछ। त्यसको म निरन्तर फलोअप यहाँबाट पनि गर्छु, उहाँ गएर पनि गरिराखेको छु र अहिले पनि गर्दाखेरि जहाँसम्म त्यो छिटै एउटा समस्याको समाधान भएर निर्माण कार्य अगाडि बढ्छ। त्यही अलिकति समस्या हामीलाई त्यही भयो। मैले पटक पटक भनेको छु, मिडियामा मैले धेरै पटक बोलेको छु, हामीलाई यो अहिले ऋण नहुन्थ्यो भनेदेखि यो रङ्गशाला निर्माणको लागि धेरै केही समस्याहरू थिएन, किनकि यत्र ठुल्ठुला आयोजनाहरू महानगरपालिकाभित्र अहिले एउटा चाहिँ राष्ट्रिय गौरवका महानगर गौरवका योजनाहरू अगाडि बढेकै छन्, अरबौंका परियोजना अगाडि बढेका छन्। अहिलेको यत्रो क्रिकेटप्रतिको खेलाडीहरूको एउटा आकर्षण, राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा चर्चा परिचर्चा र क्रिकेटप्रतिको आकर्षण यो सबैलाई हेर्दाखेरि पनि एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउन जरुरी छ। यो केन्द्र सरकारको लागि पनि उत्तिकै जरुरी छ र हामी स्थानीय सरकारको लागि त यो हामीले अगाडि गर्नुपर्छ भनेर त्यसलाई महसुस गरेर अगाडि बढाएकै हो। ऋण नहुन्थ्यो भने यो अगाडि बढ्नलाई केही समस्या थिएन कि अहिले नै सङ्घीय सरकारले 22 करोड त छुट्याएकै छ। यो वर्षको यो आर्थिक वर्षको अन्तिम हुन लागिसक्यो, त्यो बजेट खर्च गर्न पाएन हामीले ऋणको कारणले गर्दाखेरि। अर्को प्रदेश सरकारले पनि पैसा बजेट छुट्याएको छ, 5 करोड प्रदेशबाट, सङ्घबाट 22 करोड होइन, त्यसलाई बहुवर्षीय गरेर यसलाई चाहिँ अब बहुवर्षीय सहमति लिएर बजेटको सुनिश्चितता गरेर पनि गर्न सकिन्थ्यो। त्यो समस्यै होइन। अबको निर्माण कार्य अगाडि बढाउनलाई कुनै समस्या छैन, मात्रै यो ऋण तिर्ने कुरा कसरी भन्ने कुराको उपायको खोजीमा मात्रै लगभग एक वर्ष हुन लागिसकेको छ। महानगरपालिका यसको निरन्तर होइन, अब प्रधानमन्त्री फेरिनु भएको छ, मन्त्रीहरू फेरिनु भएको छ, मन्त्रालयका सचिवहरू फेरिनुहुन्छ, कतिसँग समन्वय गर्ने हामी नथाकिकन, कति पनि नथाकिकन चाहिँ निराश नभइकन अगाडि बढेको बढे बढेको बढै छौँ। महानगरपालिकाको तर्फबाट प्रमुख हैसियतबाट मैले गर्नुपर्ने कुरामा कुनै कसर बाँकी राखेको छैन र अब अन्तिम गोल हान्ने बेला आएको छ, अब अन्तिम गोल हान्ने बेला आएको छ। अब सुखद समाचार हामी छिटै सुन्छौँ, यो चाहिँ हुन्छ नै भन्ने कुरामा मलाई पुरै विश्वास छ। त्यस कारणले अब त्यो ऋणको अब यहाँबाट हामीले गर्न नि नसकिने, महानगरले ल ऋण तिरेर अरू बाँकी सङ्घबाट बजेट सुनिश्चितता गरेर जाउँ न भन्दाखेरि पनि महानगरले पनि त्यो ऋण तिर्ने त्यत्रो ठुलो फेरि 2-4 लाख 20-50 लाखको कुरा पनि होइन, करोडौँको कुरा छ, 18 करोड छ। अब त्यो गर्नको लागि यहाँ हामीले स्थानीय तहबाट हामीले गर्न सक्ने कुरा छैन। अब मन्त्री परिषदबाट गर्न मात्रै हामीसँग एउटा त्यो उपाय छ, त्यो उपायको लागि हामी अहोरात्र लागिराखेका छौँ। र अब मन्त्री परिषदबाट जसरी हुन्छ एकमुष्ट अनुदान दिइदिने ऋण तिर्नका लागि फाउन्डेसनलाई, अरू बाँकी स्वामित्व सरकार लिएर निर्माण कार्य अगाडि बढाउने भन्ने प्रोसेस छ र अब यही प्रोसेसमा अगाडि बढेको। अब यो हुन्छ हुन्छ भन्ने हुन्छ, अनि कहीँ न कहीँ अब समस्याहरू अब उल्झनहरू आइराखेको छ के, अब हुन्छ अब चाहिँ हुन्छ भन्ने हुन्छ। अब त्यति बेला पनि होइन, अब प्रधानमन्त्री शेरबहादुर देउवाजी हुँदाखेरि पनि कार्यदल बन्यो, महानगरपालिकाले पनि सबै चिजहरूको प्राविधिक आर्थिक सबै चिजहरू मूल्याङ्कन गरेर हामीले सङ्घीय सरकार खेलकुद मन्त्रालयलाई पेस गऱ्यौँ। अब शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदाखेरि पनि त्यहाँबाट फेरि एउटा छुट्टै कार्यदल बनाएर होइन यहाँको अब जाँचबुझ गर्नको लागि भनेर एउटा कार्यदलको रिपोर्ट लिनका लागि क्याबिनेटमा लगेर निर्णय गर्नका लागि भनेर कार्यदल गठन गरियो। कार्यदलले पनि आएर सबै यहाँ चाहिँ अब त्यो उसको जाँचबुझ गर्यो, जाँचबुझ गरेर प्रतिवेदन बनायो। त्यो प्रतिवेदनको आधारमा अब निर्णय हुन्छ भन्ने भयो, फेरि त्यो चिज पनि नहुने, यता समस्या उता समस्या समस्या समस्याको पहाड जस्तो हुँदाखेरि अब रिस्क लिने भन्ने कुरा रिस्क लिन पनि अलिकति नखोजेको हो कि भन्ने पनि लाग्छ कि तत्कालीन अवस्थामा पनि। र अब अहिले जसरी पनि अरू उपाय छैन, यसलाई यतिको अल्पत्र राख्ने कुरा नि भएन होइन। अब यसको पनि अवधि हुन्छ, कहिलेसम्म अल्पत्र राख्ने होइन, त्यो सबै जीर्ण हुन्छ, पुरानो हुन्छ, त्यसलाई फेरि निरन्तरता दिन गाह्रो हुन्छ भनेर लागेका छौँ। जहाँसम्म अब हुन्छ, अब हुन्छ, मलाई पुरै।